.com channel न्युजएनआरएन र भिडियो चौतारीबाट तपाईँ यति बेला कार्यक्रम सङ्गीतमाला हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी नेपाली कला र सङ्गीतसँग जोडिएका अतिथिसँग कुराकानी गर्छौँ। यसै सिलसिलामा आज हाम्रो साथमा विगत लामो समयदेखि नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाइसक्नुभएका गायक तथा सर्जक बैकुण्ठ महत हुनुहुन्छ। उहाँसँग गरिएको साङ्गीतिक जीवन र व्यक्तिगत जीवनका पनि केही पाटाहरूमा रहेर हामी कुराकानी गर्छौँ। तपाईँको आत्मीय साथ र सहयोगको अपेक्षा गर्दै सुरुवातमा म कार्यक्रममा उहाँलाई स्वागत गर्छु। दाइ, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ भावनाजी।
हजुर, आरामै हुनुहुन्छ?
ठिक छु।
कसरी बितिरहेछ पछिल्लो समयको दिनहरू?
नेपाली म्युजिकको क्षेत्रमा केही गरौँ भन्ने उद्देश्य बोकेर लागेको मान्छे अहिले पनि दिनहरू त्यत्तिकै रूपमा चाहिँ म्युजिक सेक्टरमा तल्लीन भएर बितिरहेछन्।
हजुर, कति वर्ष भयो क्षेत्रमा लाग्नु भएको?
यो क्षेत्रमा मेरो चाहिँ 14 वर्ष पुरा भयो।
14 वर्ष भयो। धेरै गीतहरू गाउनु भएको छ है।
थुप्रै गीतहरू छन्।
बैकुण्ठ महत भनेर चिनाउने गीत कुन भन्यो? यति मध्येमा धेरै गीत गाउनु भएको छ होइन, नाम लिँदा पनि राम्रो राम्रो गीतहरू पनि धेरै छन्, तर सुरुवातदेखि अहिलेसम्म हुन्छ नि एउटा प्लस पोइन्ट, एउटा टर्निङ पोइन्ट बनेको गीत भन्नु।
यसमा चाहिँ कस्तो छ भने बैकुण्ठ महत भनेर कतिपयले कुन गीतले चिन्नुभयो होला, कतिपयले कुन गीतले चिन्नुभएको होला। धेरै गीतहरू चाहिँ मेरा बजारमा पपुलर गीतहरू छन्। पहिलो गीतको रूपमा भन्नुपर्दाखेरि मेरो गीत चाहिँ मागे जति वरदान पाएको भए, जुन गीतको शब्द र सङ्गीत मैले गरेको थिएँ, त्यस गीतले मलाई चाहिँ एउटा सर्जकको रूपमा चिनायो।
हजुर, गाउँ सर्ज।
त्यसै गरी जाउँ है माया बटौली गाउँतिर भन्ने गीत मैले गाएको थिएँ, त्यसले मलाई एउटा गायकको रूपमा चिनायो।
हजुर, सुरुवातमा किन गीत गाउनु भएन? पहिला धेरै राम्रो राम्रो गीतहरू अरू दाइहरूले अथवा अरू गायक गायिकाले गाउनुभयो।
हजुर।
सुरुवातमा सर्जक नै बन्छु भनेर आउनुभएको थियो, फेरि गायक बन्ने मोड कताबाट आयो?
मान्छेको एउटा आवश्यकता हो होइन, चाहनाहरू पनि परिवर्तन हुँदै जान्छन्। एउटा कुरा के चाहिँ हो भने मैले त्यति बेला मलाई चाहिँ सर्जक बन्नै ठुलो कुरा थियो होइन, यो फिल्डमा कसरी इन्ट्री गर्ने भन्ने कुरा थियो। र तत्कालीन अवस्थामा म्युजिक कम्पनीहरूले पनि नयाँ गायकले गाएका गीतहरूलाई पब्लिस नगरिदिने खालको चलन थियो। त्यसले गर्दा अहिले आएर त्यो चलन चाहिँ बिस्तारै बिस्तारै फरक भइरहेको छ। अनि त्यति बेला मैले चाहिँ म विमल राज छेत्री दाईको फ्यान पनि हो, त्यसले गर्दा विमल दाईलाई नै गीत गाउन दिएर पाए राम्रो हुन्थ्यो भन्ने भयो।
हजुर,
हाम्रो कम्बिनेसन पनि राम्रो मिल्यो, त्यसले गर्दा हामी सफल पनि भयौँ एउटा टिमवर्कमा। म अत्यन्त खुसी छु। त्यति बेला मैले चाहिँ गाएको भए हुन्थ्यो भन्ने पछुतो चाहिँ मलाई छैन।
किनकि राम्रो गीत गाए, राम्रो गाइदिनु भएको छ तपाईँलाई, राम्रो त्यही गीतबाट तपाईँ चिनिनु भयो, बैकुण्ठ महत भनेर चिनिने गीत
एकदम मेरो गीतले चाहिँ मेरो सिर्जनाले न्याय पाएको छ, त्यस सन्दर्भमा म अत्यन्त खुसी छु।
कस्तो छ अब नेपाली लोकगीतहरू पछिल्लो समयमा धेरै अब लोकगीत भन्न लायक गीत पनि छैनन् भनिन्छ। बैकुण्ठ महतको सवालमा कस्तो छ? कस्ता गीतहरूलाई मैले ल्याएँ, कस्ता सिर्जना गरेँ, मैले ल्याएको गीतहरूले चाहिँ नेपाली लोकदोहोरीलाई धान्न सक्छ, अहिलेसम्म धानिरहेको छ, कस्तो फिल हुन्छ?
मलाई त एकदम प्राउड फिल हुन्छ, किनकि मैले नेपालको संस्कृतिमा
अथवा होइन बैकुण्ठ महतले यस्तो गीत के गाएको भन्ने टाइपको त्यस्तो खालको त छैन नि?
छैन छैन छैन, अहिलेसम्म मैले चाहिँ आफूले बनाएका गीतहरूमा अत्यन्त कम गर्छु मैले चाहिँ होइन, तर मैले चाहिँ गुणस्तरमा ध्यान दिने गरेको छु। त्यसले गर्दाखेरि जति पनि सिर्जनाहरू मेरा बजारमा छन् तिनबाट मलाई कहिले पनि आत्मग्लानि छैन। बरु चाहिँ राम्रा हुँदै हुँदै अझै अत्युत्तम बनाउनको लागि कुनै ठाउँमा केही मिस्टेक भयो कि अझै पनि राम्रो बनाउन सकिन्थ्यो कि भन्ने चाहिँ नभएको होइन, सबैमा भएको छ। तर पनि अहिलेसम्म मैले यो संस्कृति अवलम्बन गर्न नसकेको कुरा, असंस्कारिक गीतहरू प्रस्तुत गरेको कुरा अहिलेसम्मको रेकर्डमा छैन र भविष्यमा पनि हुँदैन, म ठोकुवाका साथ भन्न सक्छु।
होइन, यो अचम्म छ मान्छे चल्नलाई होइन, यो भएन मैले लोकगीत गाएको, टिपिकल गीत गाएको, तर पनि म चलिनँ, चल्नको लागि मैले यस्तो गीत गाउनु पर्यो भन्ने हुन्छ नि, तपाईँलाई त्यस्तो भएन है?
हुन्छ।
आफू राम्रै सिर्जनाले चल्नुभयो।
मलाई चाहिँ होइन राम्रो सिर्जना गर्ने हो होइन, राम्रो गर्दा गर्दै एक दिन पालो सबैको आउँछ होइन, सिर्जनाले न्याय पनि पाउनु पर्दछ। त्यसले गर्दाखेरि चर्चा र अवश्य पनि चर्चा र लोकप्रियता फरक कुराहरू हुन् होइन।
हार्नु भएन होइन?
चर्चा राम्रो नराम्रो दुवै गरेर पाइन्छ, तर लोकप्रियताको लागि राम्रै हुनुपर्छ, गुणस्तरकै ख्याल गर्नुपर्दछ भन्ने बुझाइबाट म अभिप्रेरित छु।
लोक पक्कै पनि।
त्यसले गर्दाखेरि त्यो सिद्धान्तलाई अवलम्बन गर्दै म नेपाली म्युजिक क्षेत्रमा अगाडि बढिरहेको छु।
यात्रा सधैँ कतिसम्म जारी राख्छ, कतिसम्म राख्छु भन्ने सोच छ? अब कस्तो छ भने बाँच्न गाह्रो छ नि त यो क्षेत्रमा होइन। अब अहिले पछिल्लो समय त पाइरेसीका कुराहरू हुन्छन्, कलाकार छैन, आम्दानीको त बाटै छैन, केही पनि छैन भन्दा पनि हुन्छ।
हो हो।
युट्युबबाट कति हुन्छ, अब राम्रो चल्यो भने स्टेज प्रोग्राम दिन सक्ने गीत हो भने स्टेज भ्याउँछन्, त्यो पनि सबैले त भ्याउँदैनन्, सबैले त।
आम्दानीको बाटो मलाई यही कुरामा खुसी लाग्छ, ताकि आम्दानीको बाटो छैन, नभएको हुनाले हामीहरूले चाहिँ नभएको हुनाले हामीले पहिचान गर्ने हो।
तर पनि बाँचेको।
आम्दानीको बाटो पहिचान गरेर अहिले चाहिँ यसलाई राम्रोसँग कमाइ हुने एउटा चाहिँ वे निर्धारण गर्न सकियो भने भावी पुस्ताहरूले हामीले जस्तो अभाव झेल्नु पर्दैन, हामीले जस्तो भोकै चाहिँ संस्कृतिको खेती गर्नु पर्दैन।
त्यसले गर्दा हाम्रो यो सङ्घर्ष छ, हामी यसमा चाहिँ खुसी पनि हुनुपर्दछ, किनकि यो सङ्घर्ष गर्ने ठाउँमा त हामी छौँ नि त। यो समयले हामीलाई चाहिँ यो मौका दिएको छ, यो मौकालाई भरपुर उपयोग गर्न जान्नुपर्दछ, सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसले गर्दा हामीले ठाउँ खोजौँ।
कस्तो लाग्छ? अपेक्षा गर्नु थियो भने यो गीत बजारमा आएपछि त्यो आए पनि हुन्थ्यो भन्ने त हुन्छ होला नि,
हुन्छ,
तर आउँदैन है।
आउँदैन,
कस्तो छ, खुसी त्यत्तिकै लाग्छ, दर्शक श्रोताले माया गरिदिनु भएको छ, मायाले मात्र पुग्छ।
मायाले पुग्छ र मायाको साथमा चाहिँ आर्थिक केही कुराहरू त चाहिन्छ नै होइन जिन्दगी जिउनको लागि।
त्यही त जिन्दगी, त्यही त जिन्दगी।
तर मलाई चाहिँ नेपाली सङ्गीतमा लागिसकेपछि अहिलेसम्म मलाई चाहिँ नराम्रो भएको छैन, म राम्रै तरिकाले अगाडि बढेँ।
अर्को पेसा गर्नुभएको छ कि छैन? सङ्गीत बाहेकको पेसा छ कि छैन?
सङ्गीत बाहेकको पेसा त मैले पहिला चाहिँ टिचिङ गर्थेँ, क्याम्पसमा पढाउने गर्थेँ। त्यसपछि मैले चाहिँ वान वे फिल्ड यही म्युजिकमै लाग्छु भनेर व्यावसायिक रूपमा म्युजिकमा लागेको छु। अहिले भर्खरै मेरो म्युजिक कम्पनी पनि छ, त्यसपछि प्रोडक्सन हाउस पनि छ।
पुगेको छ।
मैले म्युजिक भिडियोहरू निर्माण गर्छु, बजार पठाउँछु, अन्य साथीहरूको कामहरू पनि गरेको छु, टिमवर्कमा काम गरिरहेको छौँ, राम्रो छ।
म्युजिकलाई जस्तो भने एक चित्त भएर लाग्नु पर्यो, लाग्यो भने।
अवश्य पनि कुनै पनि फिल्डमा लाग्दाखेरि चाहे जुनसुकै फिल्डमा होस्, एकचित्त भएर लाग्यो भने त्यो मान्छे असफल भएको अहिलेसम्म छैन र आफ्नो प्राप्तिमा सन्तुष्ट हुने मान्छेलाई कहिले पनि दुःखको अनुभूति हुँदैन।
पहिला पहिलाका गीतहरू हुन्थ्यो नि त होइन, दोहोरी भए पनि लोकगीतसँग प्रतिस्पर्धा गर्ने गीतहरू आउँथे।
अवश्य।
अनि अहिले चाहिँ त्यो छैन, आउँदैन त्यस्ता गीतहरू। दोहोरी पनि अब के दोहोरी भन्ने टाइपका गीतहरू पनि छन् होइन, कहिले लोक पप मिसाइदिए हुन्छन्, बिच बिचमा पनि ऱ्याप हाल्दै हुन्छन्, ढाङ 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 गिटारको तालहरू बढी हुन्छ।
हो हो।
यस्तोले कस्तो भोलिको लोक सङ्गीत त युवा पुस्ताले अब बिस्तारै बिस्तारै बुझ्ने, युवा पुस्ताले बुझ्ने फरक हुन्छ होइन, लोक सङ्गीतलाई बुझ्ने तरिका फरक
मलाई लाग्छ युवाहरू भन्दा बित्तिकै युवाहरूमा चाहिँ नयाँ सोच आएको पनि हुनसक्छ धेरैजसोमा होइन। त्यसपछि युवाहरूले जुन म्युजिक डाइजेस्ट गर्ने कुराहरू चाहिँ अलिकति पृथक हुनुपर्दछ भन्ने पनि हुनसक्दछ। तर पनि समयले गर्दा मान्छे बुढो हुनसक्छ, मान्छे बुढो हुनसक्छ, तर चाहिँ सोच जहिले पनि नव हुनुपर्दछ, नयाँ हुनुपर्दछ, परिवर्तनशील हुनुपर्दछ।
मौलिकता त मार्नु भएन।
त्यसले गर्दाखेरि त्यो आएको होला। तर चाहिँ नयाँ ल्याउने खण्डमा चाहिँ हामी विकृति विसङ्गतितर्फ उन्मुख हुनु हुँदैन। मेरो चाहिँ आफ्नो धारणा त्यो रहेको छ।
पहिला पहिलाको गीत हुन्छ नि, आँसु कवि के गायक गायिका जो अब सिर्जना गर्ने मान्छेलाई गायक गायिका भने उहाँहरूले त गाउने त हो होइन, आँसु कविको दर्जा दिन्थ्यो।
हजुर हजुर, हो हो हो, हजुर, हो हो हो।
अहिले त पछिल्लो समय जो पनि गायक जो पनि सिर्जना एउटा गीत निकाल्यो अनि फेसबुक पेज खोल्यो टक्क सिङ्गर यो, सिङ्गर यो, सर्जक यो, वास्तविक सर्जकलाई कति घाटा पर्छ।
त्यसमै पृथकता छ, त्यसमै पृथकता छ। फेरि के छ भने मजा पनि छ फेरि त्यसमा है। मैले हरेक कुराहरूमा आनन्द देख्छु, मैले चाहिँ आनन्द नदेखेको संसार छैन होइन। त्यसले गर्दाखेरि त्यो भित्र हेर्नुहोस्, मलाई यति आनन्द लाग्छ, सिङ्गर फलानु भनेर उहाँहरूले आफूले आफूलाई चिनाउनु परेको छ नि त बिचरा होइन।
त्यही त
वास्तविक सिङ्गरलाई, वास्तविक सर्जकलाई त अगाडिपट्टि केही टाइटल गाँच्नै पर्दैन।
चिनाउनै पर्दैन।
त्यसले गर्दा खै राम्रो राम्रो चलेको गायकहरूको गायिकाहरूको पछाडिपट्टि कहिले पनि सिङ्गर त्यस्तो छैन। राजेश हमालको फेसबुक प्रोफाइल खोलेर हेर्नुहोस्, त्यसमा नायक राजेश हमाल लेखिएको छैन होइन। विभिन्न मान्छेहरू जो चाहिँ एउटा समाजले परिचित भइसकेको छ, समाजले पहिचान चाहिँ दिइसकेको छ, त्यस्तो व्यक्तिलाई चाहिँ आफूले चिनाउनु पर्ने कुनै फुर्काफुर्की गाँच्नु पर्दैन।
लोकगीत सङ्गीतमा विकृति आयो भने चाहिँ यसको लागि धेरै सङ्घ संस्थाहरू पनि छन्, कलाकारहरू नै पनि लागिरहनु भएको छ।
छन्
व्यक्तिगत रूपमा पनि कति त एउटा व्यक्तिले मात्र संस्था हाल्छु भनेर लागिरहेको कुनै कुनै संस्था, धेरै संस्थाहरू छन्, कलाकर्मी सङ्घ भन्ने पनि छ, लोकदोहोरी प्रतिष्ठान, उपत्यका समन्वय समिति, यसका विभिन्न शाखाहरू छन्, लोक सञ्चारकर्मी
छन् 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 प्रतिष्ठान पनि छ। यसको राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपाल नै छ नि, जस्तो देशको 50-51वटा जिल्लाहरूमा आफ्नो शाखाहरू विस्तार गरिसकेको।
धेरै छ। लोक सञ्चारकर्मीहरू पनि राम्रा गीतहरू मात्र बजाउनुपर्छ भनेर लागिरहनु भएको छ, त्यसको पनि शाखा खुलिरहेको अवस्था छ।
हो हो।
त्यति हुँदा हुँदै पनि लोकगीत नराम्रो भयो, विकृति छ भन्न छोडिएको छैन, यसको कारण के होला?
यसको कारण त यस्तो हो, अब चाहिँ बाढी आउँदाखेरि बाढी चाहिँ धमिलै हुन्छ होइन। धमिलोबाट जुन चाहिँ सङ्लोपना आउँछ त्यो नै वास्तवमा सङ्लो र सफा हो, राम्रो हो होइन। त्यसले गर्दाखेरि आउनु ठुलो कुरा होइन, आउनु पर्दछ, सबै आउनु पर्दछ, सबैबाट प्युरिफाई भएर आउने चाहिँ त्यो राम्रो हो, जसले चाहिँ नेपाली सङ्गीतलाई लामो समयसम्म धान्न सक्दछ। त्यसले गर्दा कालीगण्डकीमा बगेका सबै ढुङ्गाहरू शालिग्राम हुँदैनन्। जति ढुङ्गाहरू शालिग्राम हुन्छन् तिनीहरूलाई मान्छेहरूले भान्सा कोठामा होइन कि पूजा कोठामा लगेर पुज्ने गर्दछन्।
पक्कै पनि। कस्तो लाग्छ अब यो प्रतिष्ठान भर्खरै चुनाव पनि सकियो, नयाँ कार्य समिति पनि बनेको छ, यसको एजेन्डाहरू के छ?
हजुर हो, बनेको छ।
तपाईँ पनि सायद
म पनि लोकदोहोरी गीत प्रतिष्ठानमा आबद्ध छु। लोकदोहोरी गीत प्रतिष्ठान 2058 सालबाट सुरु भएर अहिलेसम्म यो चाहिँ करिब 15-16 वर्षको अवधि पुरा गरिसकेको छ। यस अर्थमा नेपाली लोकदोहोरीको क्षेत्रमा उसले गर्ने विभिन्न उद्देश्यहरू बोकेर अगाडि बढेको यो स्वागत योग्य यसका एजेन्डाहरू छन्।
अब चाहिँ गर्न कतिसम्म सकिन्छ, हामीले चाहिँ अधिकार कतिसम्म प्राप्त गर्न सकिन्छ राज्यबाट भन्ने कुरा हो। त्यसले गर्दा भर्खरै मात्र बद्री पङ्गेनी दाईको अध्यक्षतामा एउटा नवनिर्वाचित कार्य समिति बनेको छ।
हजुर।
बद्री पङ्गेनी दाईको जोस जागरलाई हेर्दा, उहाँको चुनावी एजेन्डाहरूलाई हेर्दाखेरि यदि उहाँले ती चुनावी एजेन्डाहरू भुल्नु भएन भने अवश्य पनि नेपाली लोकसङ्गीतले धेरै प्राप्त गर्नेछ भन्ने आशा र अपेक्षा हामीहरूले गरेका छौँ।
लोकदोहोरीमा पनि सेन्सर चाहियो भन्ने माग पनि उठिरहेछ, कस्तो लाग्छ?
हो हो, एकदमै राइट।
ठिक हो?
लोकदोहोरीमा सेन्सर हुनुपर्छ, सेन्सरबाट पास भएका गीतहरूले चाहिँ बजार राम्रोसँग पाउनु पर्दछ, त्यसको भविष्यसँग पनि जोडिएको हुन्छ।
म्युजिक कम्पनी पनि त्यही अनुसार जसबाट पनि खोलिदिने, आफै गीत निकाल्ने, आफ्नै म्युजिक कम्पनी अनि आफै टक्क गरेर मेल गरिदियो। अहिले त दुनियाँ कति छन्, अनलाइन पनि थुप्रै, रेडियो टेलिभिजन धेरै छन् नि त।
छन् छन्,
विज्ञापन गरेको भरमा पनि एक दुई महिना गीत चल्ने अवस्था छ।
हो हो।
राम्रा गीत नचल्ने, नराम्रा गीत चल्ने अवस्था पनि छ। कस्तोलाई राम्रो भन्ने, बजारमा चलेको गीतलाई राम्रो भन्ने कि?
अहिले चाहिँ मिडियामा जसले पहुँच पुऱ्याएको छ होइन, त्यो मान्छेको चाहिँ राम्रै छ भन्नुपर्छ चर्चाको हिसाबले होइन। लोकप्रियता भनेको कतिपय गीतहरू ढिलो सुन्ने मान्छेले ढिलैसम्म सम्झिने होइन, किनकि त्यो कलाकारको मिडियासम्म एक्सेस नभएको पनि हुनसक्दछ, त्यो हो। तर चाहिँ बजारमा चलेको आधारमा राम्रो भन्ने, युट्युबमा चाहिँ भ्युज बढी गएको खण्डमा राम्रो भन्ने त्यस्तो हुँदैन। अश्लील कुराहरू मान्छेले लुकीछिपी झन् बढी हेर्न सक्छ नि त होइन।
पक्कै पनि।
त्यसले गर्दा राम्रो कुराको प्रचार अलि ढिलो पनि हुन सक्दछ। त्यसले गर्दा तिनै मात्रै ती कुराहरू होइनन् कि जो चाहिँ भ्युज भएकै आधारमा राम्रो हो भन्ने कुराहरू ती चाहिँ होइनन्।
अडियो भन्दा भिडियोको जमाना बढी छ है। भिडियो बनाउनेले गर्दा पनि लोकगीतमा अलिक बढी खतरा भएको भन्ने पनि हुन्छ नि, होइन?
हो, छैन छैन, त्यस्तो खतरा केही पनि छैन।
होइन, मैले
अडियोमा आएको कुराहरू जुन अडियोले चाहिँ प्रष्ट पार्न सकेको हुँदैन त्यसलाई भिडियोबाट प्रष्ट पारिनु पर्दछ भन्छु मैले त।
खतरा भनेको चाहिँ कस्तो भने सङ्गीतमा हुन्छ नि अश्लीलता बढी, त्यस्ता कुराले पनि अलि असर गर्छ भन्ने कुरा छ। भिडियो नबनाइकन त गीतै चल्दैन अहिले त, चल्दैन, अडियोले त केही पनि हुँदैन।
अवश्य। होइन, यस्तो हो, जस्तै गीतमा एउटा चाहिँ थिम लुकेको हुन्छ होइन, एउटा मर्मम लुकेको हुन्छ, भाव लुकेको हुन्छ, त्यसलाई भिडियोले प्रस्टाउनु पर्दछ होइन।
त्यो त थोरैलाई
तर चाहिँ के हो भने एउटा राम्रो सांस्कारिक गीत छ, त्यसमा चाहिँ छोटा छोटा कपडा लगाएर नाचिदिने होइन, केटीहरूलाई चाहिँ छोटा कपडा लगाउनको लागि अभिप्रेरित गर्ने, त्यो त डाइरेक्टरले त्यसको जिम्मा लिनु पर्यो नि त होइन। मोडलले त एउटा कथाले मागेको चिजहरू दिन सक्छ होइन, केटा मान्छेले पनि त्यो दिन सक्छ, केटी मान्छेले पनि त्यो दिन सक्छ, तर डाइरेक्टरले नेपाली संस्कृतिको जुन चाहिँ थिम जे हो, मर्म जे हो, त्यसलाई मर्न नदिकन आफ्नो एउटा सिर्जनालाई प्रस्तुत गर्न सक्नुपर्दछ, आफ्नो कलालाई प्रस्फुटन गर्न सक्नुपर्दछ भन्छु मैले त।
त्यही त। दाइ म एउटा कुरा सोध्छु होइन, मैले यो बुझ्दै नबुझेको कुरा, नेपाली लोकदोहोरी गीत छ तर युट्युबमा सर्च गरेर नेपाली हट एन्ड सेक्सी लोकदोहोरी आवश्यक छ?
भन्नुहोस्। हजुर। यस। छैन,
तर किन त?
त्यो चाहिँ अब त्यस्तै खालका मान्छेहरूलाई प्रश्न गर्नुपर्छ तपाईँले।
राम्रै गीतहरू होइन, मलाई थाहा हुन्न नि त को खालको।
होइन, मैले बुझेअनुसार कस्तो हो भने,
अब को मान्छे कस्तो को मान्छे कस्तो त हामीलाई त्यो थाहा नै हुँदैन होइन, तर पनि राम्रो मान्छेलाई सोद्धाखेरि राम्रो हुन्छ नि त।
होइन, जस्तो मैले बुझेअनुसार कस्तो भने तिनीहरूको सोचै त्यही टाइपको छ होइन, हट एन्ड सेक्सी नलेखिकन हो,
होइन, गीत राम्रो हुन्छ है, गीत पनि राम्रो हुन्छ, भिडियो पनि राम्रो हुन्छ, त्यो आवश्यक छैन नि। अब नेपाली लोक तथा दोहोरी गीतमा हट एन्ड अथवा समथिङ भन्न आवश्यक।
आत्मविश्वासको कमी, आफ्नो कर्मबाट पहिचान लिन सक्छु भन्ने खालको आत्मविश्वास नभएर हट एन्ड सेक्सी लेख्ने, कहिलेकाहीँ त कस्तो हुन्छ भने राजेश हमालको टाउको राखिएको हुन्छ, भित्रपट्टि अर्कै मान्छे हुन्छ होइन, कहिलेकाहीँ त्यो सर्पले गाईलाई निले जस्तो देखिन्छ, त्यसको भित्रपट्टि चाहिँ अर्कै हुन्छ, थम्बनेलहरू चेन्ज गरेर त्यस्तो खालको बनाएको पनि मैले देखेको छु।
अर्कै
त्यो त उहाँहरूलाई आत्मविश्वासको कमी हो जस्तो लाग्छ।
एउटा गीत राम्रो हुनका लागि के के कुरा चाहिन्छ?
एउटा गीत राम्रो हुनको लागि शब्द, सङ्गीत, स्वर, म्युजिक, भिडियो, मिडिया प्रमोसनदेखि लिएर त्यसमा चाहिँ धेरै कुराहरू, यसको एउटा टिमवर्ककै राम्रो योगदान हुनुपर्दछ।
सुन्न योग्य। आजसम्म धेरै गीतहरू सिर्जना कति गर्नुभयो?
करिब 150 भन्दा माथि गीतहरू।
मन परेको कुन छ तपाईँलाई? मैले चाहिँ यो चाहिँ एकदमै मनपर्छ, मलाई पनि एकदमै राम्रो लाग्छ भन्ने चाहिँ कुन छ?
मलाई त 101 मनपर्छन् मेरा सिर्जनाहरू। अहिले भर्खरै पनि नयाँ गीत गरेको छु, त्यो पनि उत्तिकै मनपर्छ।
त्यति मध्ये
अब चाहिँ केही दिनमा बजारमा पब्लिस गर्ने हो। पुरानो गीतमा चाहिँ मागे जति वरदान पाएको भए एउटा चाहिँ त्यागी प्रेमीहरूको लागि अत्यन्त मन छोएको गीत हो। अर्को कुरा मान्छेको जिन्दगीसँग सम्बद्ध भएर गाएको गीत छ एउटा, मान्छेको जिन्दगानी भन्ने गीत।
त्यो त सदाबहारै हुन्छ सधैँ।
त्यो गीत पनि अहिले चाहिँ एकदम हाइली डिमान्ड, एकपछि अर्को गरेर सबैले सुन्न रुचाउनुहुन्छ। त्यसले गर्दाखेरि मैले आफ्ना सन्तानहरूलाई त सबैलाई उत्तिकै समन्वयिक दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। सबै गीतहरू राम्रा छन् भन्छु मैले त। तपाईँलाई बरु कुन मनपर्छ?
मलाई सबै मनपर्छ।
सबै मनपर्छ।
मलाई नि तपाईँको मागे जति वरदान पाएको भए राम्रो छ, मान्छेको जिन्दगानी समथिङ के भन्ने छ नि, त्यो पनि राम्रो छ।
हजुर हजुर हो, गीत सुन्नु।
रेडियोमा गीत सुन्यो भने धेरै राम्रो छ।
धन्यवाद, सबै गीतहरू सम्झिदिनु भएको रहेछ।
सुन्छ। अब तपाईँलाई एउटा गीत गाउन लाउन मन लाग्यो, मागे जति वरदान पाएको भए, एकपल्ट तपाईँकै आवाजमा सुन्ने। गाउन त विमल दाइले गाउनु भएको छ, विमला छेत्री दाई होइन, सदाबहार।
ओके, हुन्छ। हो, विमल दाइले र विष्णु दिदीले गाउनु भएको छ होइन।
अब यो गीत चाहिँ मैले 2064 सालमा सिर्जना गरेको गीत हो। दर्शक श्रोताले पनि अत्यन्त रुचाएको गीत हो। यसको म्युजिक भिडियो युट्युबमा पनि छ हैन। म आफै नै म्युजिक भिडियोमा अभिनय पनि गरेको छु। त्यति बेला अब रहरले गरियो, कतिपय कुराहरू कमजोरी पनि होलान्, फेरि एकचोटि हेरेर त्यसको कमजोरीहरू औल्याइदिनु हुनेछ भन्ने आशा र अपेक्षासहित म त्यो गीत सुनाउन चाहन्छु। हे तिमीले छोड्दा जीवनमा पहिरो गो, जीवनमा पहिरो गो, मरुँदा त ईश्वर नि पहिरो भो, मागे जति वरदान पाएको भा, कति सुखी हुँदो हो जीवन, मेरो साथमा तिमी भएको भा।
एकदमै राम्रो।
धन्यवाद।
पछि अबको योजना के छ? कस्तो कसरी जाने अगाडि बढ्ने सोच?
एउटा मैले अहिले भर्खरै राष्ट्रिय गीत चाहिँ सिर्जना गरेको छु, भर्खरै गाएको पनि छु। त्यो गीतको म्युजिक भिडियो निर्माण हुँदैछ। यस गीतलाई हामी अब पब्लिस गर्ने तयारीमा पनि छौँ। त्यस पछाडि पनि विभिन्न गीतहरू, कोही माया प्रेमका गीतहरू होलान्, कोही राष्ट्रभक्ति भावनाले ओतप्रोत गीतहरू होलान्, कोही चाहिँ जीवन दर्शनसँग सम्बन्धित होलान्। मेरो यात्रा भनेको सबै सदाबहार यही नेपाली सङ्गीतको उत्थानार्थ नै रहनेछ।
धेरै विधाहरू छन् नेपाली सङ्गीतमा पनि, तपाईँलाई मनपर्ने विधा त लोकगीत नै होला सायद, होइन?
मैले उत्तिकै सम्मान गर्छु सबै विधालाई।
अनि अरू सङ्गीततिर के छ?
मैले चाहिँ मनपर्ने विधाहरू सबै हुन् मेरा, लोकगीत, आधुनिक गीत, पप गीत, ऱ्याप गीत, हिन्दी गीत हैन, अरू चाहिँ अङ्ग्रेजी गीतहरू। जो चाहिँ सङ्गीतमा एउटा निस्वार्थ हुन्छ, सङ्गीत निस्वार्थ हुन्छ।
सङ्गीत चाहिँ एउटै त हो नि।
त्यसमा प्रयोग गरिने शब्दहरू कोही अश्लील हुन्छन्, कोही चाहिँ शील स्वभावका हुन्छन् हैन। त्यसले गर्दाखेरि सङ्गीतलाई मैले सबै सङ्गीतलाई उत्तिकै रेस्पेक्ट गर्छु र मैले आफूले अवलम्बन गरेर गाउँदै गरेको, सिर्जना गर्दै गरेको विधा भनेको लोकसङ्गीत हो र केही आधुनिक गीतहरू पनि मैले लेखेको छु, पब्लिस गर्न बाँकी छन्। त्यसले गर्दाखेरि सङ्गीतभित्र यो छोरा ऊ छोरी अथवा केही भन्ने खालको त्यस्तो कुनै खालको विभेद हामीले गरेका छैनौँ। त्यसले गर्दा सबै सङ्गीतहरूमा विभेद केही पनि छैन, उत्तिकै रेस्पेक्टेबल छन्।
पछिल्लो समयको गीत सङ्गीतलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? कस्तो छ? यस्तै गीतले धान्छ नेपाली लोकगीत सङ्गीतलाई भन्ने छ कि अलिकति केही नयाँ अथवा?
अभाव नभइकन सम्पन्नताको सपना साकार हुँदैन हैन। त्यसले गर्दा भोक लाग्यो भने मात्रै चारो खोज्न दौडिन्छ। यो बेलामा अलिकति नेपाली सङ्गीतमा केही असहज परिस्थिति सिर्जना भएको बेला चाहिँ अवश्य पनि हो। राम्रा सिर्जना हुँदाहुँदै पनि तिनीहरू बजारमा चल्दैनन्। अनि विभिन्न टाइटलहरू हट एन्ड सेक्सी तपाईँले भने बमोजिमका त्यस्ता टाइटलहरू साथीहरूले दिनु परेको छ, त्यो पनि उहाँको बाध्यता होला, व्यवस्था होला हैन। त्यसले गर्दाखेरि त्यस्तै गीतहरू जनताहरूले हेरिदिने, दर्शकहरूले हेरिदिने भएको कारणले त्यो गर्नुभयो होला। तर पनि मलाई लाग्छ, म यति आशावादी छु कि नेपाली सङ्गीत चाहिँ यति उर्वर भएर अगाडि बढ्छ। अब यसको चाहिँ व्यवस्थापन पनि राम्रो गर्न सकिएला बजारमा। जस्तो रेडियोले बजाएको रोयल्टी सङ्कलन होला, टेलिभिजनले बजाएको रोयल्टी सङ्कलन होला, त्यस दिन कुनै पनि राम्रो कलाकार चाहिँ जिउनको लागि अन्य विधाहरू रोज्नु पर्दैन जस्तो लाग्छ।
स्रष्टाको हक गीतको लागि भनेर हुन्छ नि त, आन्दोलनहरू पनि भइरहेछ, सार्थकता कहिले पाउने खै?
हजुर।
अब त हुन्छ नि, अब नेपाल पहिला पहिला चाहिँ एउटा एनटिसीको टोन, सिआरबिटी अनि पिआरबिटीका कुराहरू हामीले जताबाट डाउनलोड गरे पनि ठ्याक्क पैसा त आइपुग्थ्यो नि, त्यस्तै खालको हुनुपर्ने कि अब गीतहरू हामीले जताबाट डाउनलोड गर्छौँ, जे गर्छौँ, पैसा स्रष्टालाई पुग्ने त्यस्तो खालको एउटा प्रविधिको विकासको लागि।
हजुर, आउँथ्यो आउँथ्यो आउँथ्यो। हो, त्यस्तो खालको जस्तै रेडियोमा त्यो ब्रोडकास्टिङ हुँदा बित्तिकै रेडियोको जुन चाहिँ फ्रिक्वेन्सीसँग सम्बद्ध भएर त्यसको चाहिँ रोयल्टी सङ्कलन हुनुपर्ने होइन, टेलिभिजनसम्म पनि त्यही टाइपको हुनुपर्ने र जस्तो स्क्र्याच कार्ड सिस्टममा चाहिँ हाम्रो गीतहरू बिक्री वितरण हुनुपर्ने भन्ने सपनाहरू हाम्रो हो, त्यो होला। तर आन्दोलन भन्ने कुरा, आन्दोलन जस्तो तपाईँले भने बमोजिम आन्दोलन, विभिन्न आन्दोलनहरू भए होलान् होइन, अहिले पनि भइरहेका छन्। आन्दोलन हुनको लागि चाहिँ ढुङ्गा इट्टै हान्नु पर्दैन, मौन आन्दोलनहरू पनि छन् होइन, विभिन्न सङ्गठित।
कलाकारहरूमा पनि एकरूपता छैन भनिन्छ नि त, यो पूर्वेली, यो काठे, यो पश्चिमेली, यो आधुनिक, सबै एकजुट भयो भने त अलिक सजिलो हुन्थ्यो होला नि त।
हाम्रो देशमा हरेक कुराहरू फुटबाट प्रेरित छन् होइन, दिनानुदिन पार्टीहरू फुट्छन्, दिनानुदिन चाहिँ यहाँभित्रमा जातीयता साम्प्रदायिक कुराहरू गरिन्छन्। त्यसले गर्दा कलाकारहरूमा पनि जातीयताका कुरा एउटा त्यही सोचबाट विकास भएको मान्छे होला, एउटा साम्प्रदायिक सोचले विकास भएको मान्छे होला, अथवा त्यो त एउटा सूत्र हो नि त, फर्मुला त हरेक ठाउँमा लागु हुन्छ। त्यो फर्मुलाबाट कोही साथीहरू प्रेरित हुनुहुन्छ होला, हामी पनि छौँ होला। तर हाम्रो अभियान के हुनुपर्छ भने कलाकारिता एउटा बराबर पूर्वेली पश्चिमेली जहाँको मान्छे होस्, देउडा गाउने सबै कलाकारहरूलाई उत्तिकै सम्मान हुन्छ र सबैको योगदान उत्तिकै हुन्छ।
अटेका छन् लोकदोहोरी प्रतिष्ठानमा सबैजना मान्छेहरू।
अटेका छन् र नअटेका साथीहरूलाई अटाउन हाल्नुपर्छ। प्रतिष्ठानले कतिपय त्यस्ता स्रष्टाहरू जो चाहिँ विगतमा आफूले योगदान गरे तिनलाई खोज्न जानुपर्छ, तिनको बायोडाटाहरू खोजेर सबै चाहिँ एउटा अप टु डेट राख्नुपर्छ। जति साथीहरू चाहिँ अट्न चाहन्छन् तिनलाई welcome गर्नुपर्छ।
सङ्गीतबाट अलग बस्नु पऱ्यो भने के हुन्छ तपाईँको अर्को पाटो?
आहा, सङ्गीतबाट अलग बस्दाको दिन त म भौतिक रूपमा यहाँ रहँदिनँ कि
होइन, त्यस्तो दिन आउला, कुनै दिन आयो भने के सम्भवै छैन?
त्यस्तो होइन, सङ्गीतबाट अलग रहने दिन त सम्भव छैन। म जहाँ रहँदाखेरि पनि गुनगुनाएकै हुन्छु, गीत गाएकै हुन्छु होइन, तर चाहिँ सङ्गीतबाट अलग रहँदाको परिकल्पना भनेको त म भौतिक रूपमा यो संसारमा नहुनुपर्छ।
तपाईँको आत्मविश्वासलाई मान्नै पर्छ।
धन्यवाद।
अन्तिममा एउटा गीत हामी सुन्छौँ, त्यो देवी दिदी र तपाईँले गाउनुभएको छ
मान्छेको जिन्दगानी। हजुर, धन्यवाद।
त्यो गीत।
बाल्यकालमा गुच्चा खेल्ने, वयसमा माया लाउने, बाल्यकालमा गुच्चा खेल्ने, वयसमा माया लाउने, बुढेसकालमा भजन गाउने, तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ बरै धरती छोडी जाने मान्छेको जिन्दगानी। बालक प्यारो आमाको, वैस प्यारो कामको, बुढेसकालमा रामको।
धेरै धेरै धन्यवाद। कार्यक्रममा आइदिनु यस्ता मिठा गीतहरू सिर्जना गरिरहनु होला सधैँभरि। तपाईँको यो हात, तपाईँको कलम सधैँभरि अगाडि बढ्दै जाओस्। धेरै धेरै शुभकामना।
धन्यवाद छ भावनाजी।
नेपाल जापान .com, channel न्युजएनआरएन, भिडियो चौतारी, भिजन नेपाल अनलाइन टेलिभिजन लगायत सम्पूर्ण हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ रेडियो आवाज।
एनआइटिभी मिडियासँग सम्बन्धित सबैलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यो सौभाग्य प्रदान गरिदिनु भयो भावनाजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँको मिडिया हाउसका सबै साथीहरूको उन्नति प्रगतिको शुभकामना समेत प्रदान गर्न चाहन्छु यहाँहरूलाई।
के धन्यवाद, कार्यक्रममा आइदिनु भयो।
Thank you, नमस्ते।
हस्त दर्शकवृन्द, कार्यक्रम हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको बसाइबाट हाम्रो अतिथि बैकुण्ठ महतको साथमा क्यामेरामा साथ दिने ध्रुव जोशी र भावना पाठक बिदाई हुन्छु। कार्यक्रम हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्ते।